के तपाईलाई लाग्छ योनिबाट सेतो पानी बग्नु एउटा सामान्य कुरा हो? धेरै महिलाहरू यसलाई तल्लो पेट भिजेको त हो नि भनेर टार्नुहुन्छ। तर के तपाईलाई थाहा छ, यदि यो पानी बाक्लो, पहेँलो वा दुर्गन्धित छ भने यसले तपाईको शरीर भित्रभित्र कुहिएर पाठेघरको क्यान्सरसम्म पुर्याइरहेको हुन सक्छ। हो, तपाईले सही सुन्नुभयो। यो एउटा यस्तो साइलेन्ट किलर हो जसले लाजको पर्दा भित्रभित्रै हजारौं नेपाली महिलाहरूको ज्यान लिइरहेको छ। आज नेपाल सञ्जालमा हामी लाजलाई बिर्सेर सत्य कुरा गर्नेछौँ। यदि तपाईँ आफ्नो वा आफ्नो घरका महिलाहरूको ज्यान बचाउन चाहनुहुन्छ भने यो भिडियो एक सेकेन्ड पनि नछुटाउनुहोस्। सुन्नुहोस् है त, महिनावारी हुनु अघि वा पछि थोरै सफा पानी बग्नु नर्मल हो, तर कुन बेला तपाईँ डराउनुपर्छ त? यदि पानीको रङ्ग दही जस्तो बाक्लो सेतो छ भने, यदि यो पहेँलो वा हल्का हरियो रङको छ भने, यदि यसबाट कुहिएको माछाको जस्तो गन्ध आउँछ भने र यदि योनि वरिपरि असाध्यै चिलाउँछ र पोल्छ भने। याद राख्नुहोस्, यी लक्षणहरू देखिनु भनेको तपाईँको शरीरले म खतरामा छु है भनेर चिच्याइरहेको संकेत हो। धेरैलाई लाग्छ यो कमजोरीले गर्दा भएको हो। नो, यसको मुख्य कारण चाहिँ इन्फेक्सन हो। ल्याक अफ हाइजेनिक, फोहोर लुगा वा चिसो कट्टु प्रयोग गर्दा, पब्लिक टोयलेट, फोहोर शौचालयको प्रयोगले गर्दा पनि इन्फेक्सन हुन सक्छ। अनप्रोटेक्टेड रिलेसन, असुरक्षित शारीरिक सम्बन्धका कारण सर्ने एसटिआई रोग। केमिकल प्रोडक्ट्स, बजारमा पाइने सुगन्धित साबुन वा सेन्टेड वास, भजाइनल वासले त्यहाँको राम्रो ब्याक्टेरियालाई मारिदिन्छ र सङ्क्रमण फैलिन सक्छ। यदि तपाईँले अहिले पनि यो समस्यालाई लुकाउनु भयो भने के हुन्छ त? सबैभन्दा पहिले यो इन्फेक्सन पाठेघरको नली, फ्यालोपियन ट्युबसम्म पुग्छ र तपाईँलाई कहिल्यै पनि आमा बन्न नदिने गरी बाँझोपन निम्त्याउँछ। त्यसपछि यसले पेल्भिक इन्फ्लामेटरी डिजिज गराउँछ, जसले गर्दा तल्लो पेट सधैँ दुखिरहन्छ र सबभन्दा अन्तिम र डरलाग्दो अवस्था भनेको सर्भाइकल क्यान्सर अर्थात् पाठेघरको मुखको क्यान्सर हो। के तपाईँ केवल लाजकै कारण आफ्नो ज्यान दाउमा लगाउन चाहनुहुन्छ त? अब यसको समाधान के त? डराउनु पर्दैन, यसको उपचार पनि सजिलो छ। हाइजेनिक फर्स्ट, सधैँ सुतीको अन्डरवेयर लगाउनुहोस् र त्यसलाई घाममा सुकाउनुहोस्। नेचुरल वास, सरसफाइका लागि केवल सादा पानी मात्रै प्रयोग गर्नुहोस्। सुगन्धित साबुनले भित्र सफा नगर्नुहोस्। डाइट, घरेलु दही खानुहोस्, यसले शरीरमा राम्रो ब्याक्टेरियाहरू बढाउँछ। मेडिकल हेल्प, यदि समस्या बढी छ भने तुरुन्त स्वास्थ्य चौकी जानुहोस्। डाक्टरले दिने सामान्य एन्टिबायोटिक वा एन्टिफङ्गल मलमले यो 7 दिनमै ठिक हुन्छ। दिदीबहिनीहरू, तपाईँ स्वस्थ भए मात्रै तपाईँको परिवार स्वस्थ रहन्छ। लाजलाई होइन, उपचारलाई रोज्नुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? के तपाईँ वा तपाईँको चिन्जानमा कसैले यो समस्या भोगिरहनु भएको छ? भिडियो लाइक गरी लाज नमानी कमेन्टमा आफ्नो समस्या लेख्नुहोस्। हामी तपाईँको गोपनीयताको सम्मान गर्दै समाधान बताउनेछौँ। यो एउटा सेयरले कुनै पनि आमा वा दिदीको ज्यान बचाउन सक्छ, त्यसैले यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। यस्तै साहसी र सत्य जानकारीको लागि नेपाल सञ्जाललाई सब्सक्राइब गर्नुहोस्। समयमै उपचार गरियो भने जस्तो रोग पनि निको हुन सक्छ। नेपाल सञ्जाल हेर्दै रहनुहोला। नमस्ते।